गठबन्धनलाई अब फेरि पुरा 5 वर्षसम्म संसदलाई 5 वर्षसम्म विघटित नहुने गरी 5 वर्षसम्म यसको स्थिरता राख्नुहोस्। त्यो स्थिरता राख्दै गर्दाखेरि सरकारको गठन गर्ने कुराको सवालमा र त्यो सरकारले डेलिभरीको क्षमता बढाएर नागरिकमा रहेको वितृष्णालाई हल गर्ने सवालमा हामीले विगतमा भन्दा फरक दृष्टि, विगतमा भन्दा एकीकृत सोचका साथ हामीले जानुहोस्। र त्यो जाँदै गर्दाखेरि नागरिकलाई राष्ट्रपति को भन्नुभयो, नागरिकलाई प्रधानमन्त्री को भन्नुभयो, नागरिकलाई मन्त्रीमण्डलमा कङ्ग्रेसले को को मन्त्री पठाउँदैछ, नागरिकलाई बीचमा कहिले हेरफेर हुन्छ, यो कुरा कम सरोकारको विषय हुन्छ। नागरिकलाई प्रधान सरोकारको विषयमा नीति सम्मेलनले पनि दृष्टि बनाउनुपर्छ। त्यो प्रधान सरोकारको विषय भनेको के हो भने अब बन्ने सरकारले डेलिभरी क्षमतालाई बढाउँदै गर्दा अहिले देखिएको अर्थतन्त्रमाथिका जोखिमहरू जे छन्, जे प्रकारका वितृष्णाहरू राजनीतिप्रति छ, जे जति मानिसहरूले ब्याजदर चर्को बेहोर्नु परेको व्यवसायीहरूको पीडाको कुरा छ, जे जस्तो प्रकारका नकारात्मक सङ्केतहरू देखिएका छन्, त्यसलाई कसरी एउटा आशामा, नयाँ आशामा, विश्वासमा जागृत गर्ने भन्ने सन्दर्भमा राष्ट्रले सिङ्गो रूपमा सोच्नुपर्छ र नीति सम्मेलनको दृष्टि पनि